गर्छौँ, हे रामेश्वर, हे सेतुबन्धन दिव्यधाम, परमात्माको निगाह र आशीर्वाद भई आउला, होइन भने यतैबाट हजुरको वन्दन गरौँला। आनन्द गन्ध भगवानको, रामेश्वरम दिव्यधामको। रामेश्वरम दिव्यधाम सेतुबन्धनको विषयमा यहाँ धेरै वर्णन गरिएको छ, जसको महात्म्य मात्रै 52 अध्याय छ। र अर्को दोस्रो धर्मारण्य खण्ड छ। धर्मारण्य खण्डमा दुई उत्तरार्ध र पूर्वार्ध छ। पूर्वार्धमा 40 अध्याय छ, उत्तरार्धमा 22 अध्याय छ। जम्मा यो व्रह्मखण्ड कति 114 अध्यायले सम्पन्न छ। नारायण, धेरै लामो छैन, 114 अध्यायले सम्पन्न भएको यो व्रह्मखण्ड छ, जसको पहिलो अध्यायमा पहिला यहाँ शुभारम्भमा लेखन आरम्भ गर्ने बेलामा वन्दना गर्नुभयो, ओम श्री गणेशाय नमः। गणपतिलाई वन्दना, वेद व्यास भगवानलाई वन्दना, शुक्लां वरधरं विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्न वदन ध्याये सर्वविघ्नोपशान्तय भन्नुभयो। शुक्लं वरधरं देव शशिवर्ण चतुर्भुजरे, भगवान शुक्ल वर्ण भएका, शशि चन्द्रमा जस्तै झलल्ल झल्केका, तब चतुर्भुजले शोभायमान भएका, सधैँभरि प्रसन्न रहिरहने, सधैँभरि शोभाले सम्पन्न रहने, समस्त योगीजनहरूले वन्दना गरेका यस्ता परमानन्द स्वरूप भगवान श्रीहरिलाई मेरो वन्दना, मेरो प्रणाम, जसलाई सर्वविघ्न प्रशान्तले समस्त विघ्नलाई निवारण गरिदिनका लागि म परमात्मालाई कोटि कोटि नमन गर्छु। नैमिषारण्य निलय ऋषय शौनकादय, हरेक पुराणमा वर्णन भएको जस्तै यो पुराणमा पनि नैमिषारण्य नामेको पवित्र क्षेत्रमा शौनकादि गरेका ऋषि मुनिहरू धेरैजना हुनुहुन्थ्यो, जो अष्टाङ्ग योग निरता ब्रह्मज्ञानैक तत्परारे, जो अष्टाङ्ग योगले सम्पन्न भएका, ब्रह्मज्ञानले सम्पन्न भएका ब्रह्मज्ञानी ऋषिदेवहरू त्यहाँ धेरैजना हुनुहुन्थ्यो। यहाँ चाहिँ 88,000 भनिया छैन, धेरै हुनुहुन्थ्यो। जो मुमुक्षवो महात्मानो निर्ममा ब्रह्मवादिना रे, हेर्नुहोस् है, सबै मुमुक्षको अनुभव सिद्ध गरेका सबैजना ब्रह्मज्ञानीहरू, ब्रह्मवादी योगीहरू, धर्मज्ञ अनसूयाश्च सत्यव्रत परायण रे, सबै धर्मज्ञ, धर्मलाई जान्ने, सत्यव्रत परायण रे, सबै सत्यव्रतको पारायण भएका, पाराङ्गत रहेका, जितेन्द्रिय जित क्रोधारे, सबैजना ऋषिहरू इन्द्रियलाई जित्नु भएको, काम क्रोध लोभ मोह मद मात्सर्यलाई जित्नु भएका, क्रोध पटक्कै नगर्ने नि। अब इन्द्रियलाई नै जितिसकेकालाई के को रिस उठ्थ्यो? उठ्छ त? उठ्दैन नि। हामीले पो इन्द्रिय जित्न सकेका छैन, आँखा एकातिर जान्छ, कान एकातिर जान्छ, जिब्रो अरू अरू के के भन्न थाल्छ, अरूलाई अरूसँग राम्रा नराम्रा बोल्न लाग्छ। यहाँ इन्द्रियहरू सबै तब यत्र तत्र छन् र पो, अनि काम क्रोध लोभ मोह मद मात्सर्य बेला बेलामा जाग्छ। नरिसाउँ भने पनि रिस उठ्छ, नहेरौँ भने पनि दृष्टि पुग्छ, नबोलौँ भने पनि बोल्न मन लाग्छ, होइन? किनकि हामीले त इन्द्रियलाई जितेका छैनौँ, सकेका छैनौँ, प्रयासरत छौँ, जित्न अगाडि बढेका छौँ। तर ऋषिदेवहरूले त इन्द्रियलाई जित्नु भएको हुनाले तब सबै ऋषिहरू क्रोधबाट वर्जित भएकाले पटक्कै नरिसाउने, सर्वभूत दयालव, समस्त भूत प्राणीलाई प्रेम गर्ने, दया गर्ने, सबैका भित्र रहेको ईश्वरीय स्वरूपलाई अनुभव सिद्ध गरेका ज्ञानीहरू नि, नामै त सन्त होइन? सन्त भने के हो? सधैँ शान्त रहिरहने, कहिल्यै नरिसाउने। हेर्नु, एकजना सन्तले गङ्गा स्नान गर्न लाग्नु भएको थियो के, गङ्गा स्नान गर्ने बेलामा एउटा बिच्छीले आएर शिरमा डसेछ। जब बिच्छीले शिरमा डसेपछि त शिरमा पोल्यो। सन्तले हत्तपत्त झिकेर फेरि गङ्गाको माथिल्लोपट्टि नै राखिदिनु भएछ, जहाँ बग्छ त्यतैपट्टि राखिदिनु भयो। फेरि गङ्गाले बगाउँदै ल्याइन्, फेरि पनि टाउका डस्यो, बार बार डसिरह्यो, तर सन्तले झिक्दै जलाशयको माथिल्लोपट्टि राख्दै जानुभयो। धेरैचोटि डस्दा पनि महात्माले त्यो बिच्छीलाई मार्नु भएन। पर बसेर एउटा दर्शकले हेरिराखेका थिए, कस्तो अचम्म होला, कस्ता ऋषि होला, बार बार बिच्छीले डसिराखेका छ, तैपनि झिक्दै ढुङ्गामाथि राख्छन्, त्यो ढुङ्गाबाट खसेर फेरि शिरमा आउँछ। त त्यो दर्शकले गएर सोधेछन्, ए ऋषिदेव, त बिच्छीले पोलेन, अलिकति रिस उठेन? तब महात्माले के भन्नुभयो, बाबु बिछीको स्वभावै डस्ने हो, हैन? बिछीको स्वभावै पोल्ने हो। त बिछीले उसको धर्म निभायो भने मेरो धर्म पनि स्वभावै हो अर्कालाई शान्ति दिनु, हैन? बिछीले त आफ्नो धर्म छोडेको छैन भने मैले छोड्न मिल्छ? मेरो धर्म के हो? अर्काको कल्याण गर्नु, अर्कालाई आनन्द दिनु, अर्काको हित गर्नु। कसको धर्म? सन्तको धर्म, ज्ञानीको धर्म, भक्तको धर्म भन्नुहोस् त। जस्तै सर्पले आफ्नो धर्म थामेको छ छैन, टोक्छ नि। बिछीले आफ्नो धर्म थामेको छ, पोलिया छ। पानीले आफ्नो धर्म थामेको छ, चिसो छ। आगाले आफ्नो धर्म थामेको छ, पोल्छ भने हरेक जीव जन्तुले आफ्नो धर्म थाम्छन् भने सन्तको धर्म के हो? सधैँ शान्त रहनु, सधैँ अर्काको दया गर्नु, अर्काको हित गर्नु। यदि सन्त भइकन अर्काको दया गर्दैन, अर्काको हित चिताउँदैन, अर्काको शान्ति चिताउँदैन भने ऊ सन्त भयो कसरी? हेर्नु, सन्त बन्नका सबैभन्दा ठुलो गुण के रहेछ? शान्त। यस्ता हुनुहुन्थ्यो ऋषिदेवहरू, सबै शान्त हुनुहुन्थ्यो। भक्त्या परमया विष्णु अर्चयन्त सनातनम रे, सबै सन्तहरू भगवान विष्णुको सेवा गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, अति भक्ति गर्नुहुन्थ्यो। र कस्तो सेवा गर्नुहुन्थ्यो? अर्चयन्त सनातनम रे, सबै ऋषि मुनिहरू सनातन सेवा गर्नुहुन्थ्यो। सनातन सेवा भनेको मतलब नित्य पूजा अर्चना वन्दना साम्प्रदायिक नभइकन भगवान श्रीहरिको उपासना गर्नुहुन्थ्यो। मतलब शालग्राम पूजा गर्नुहुन्थ्यो, तब देवीको पूजा गर्नुहुन्थ्यो, विष्णुको पूजा गर्नुहुन्थ्यो, सूर्य नारायणको सेवा गर्नुहुन्थ्यो। तपस्ते सुर महापुण्य नैमिषे मुक्तिदायिनी एकदाते महात्मानं समाजा चक्रोत्तमम। अरे हेर्नु, सारा ऋषि मुनिहरू तब सबैजना चक्रतीर्थका बीचमा एकपटक जम्मा हुनुभयो र त्यो दिव्य भूमिमा बसेर भगवान श्रीहरिको वन्दना, चिन्तन, उपासना, गुणानुवादनहरू गरेर सधैँभरि भगवानका नाम सङ्कीर्तन गरेर रमाउनुहुन्थ्यो। कथयन्तो महापुण्यम कथा पाप प्रणाशिनी, यहाँ पापलाई नाश गर्ने अनेकौं प्रकारका शास्त्रका चर्चा पनि हुन्थ्यो। धर्मशास्त्रका विषयमा जसलाई जिज्ञासा लाग्छ नि, त जिज्ञासा लागेका कुरा एकले अर्कालाई सुनाउनु पनि हुन्थ्यो। नामै त नैमिषारण्य, त्यहाँ एकजना थिएन त 88,000 भन्ने जुन प्रशस्तै ऋषि मुनि हुनुहुन्थ्यो, सबै विद्वान हुनुहुन्थ्यो, सबै योगी हुनुहुन्थ्यो, सबै सिद्ध पुरुष हुनुहुन्थ्यो। त्यसो भएर सिद्ध पुरुष भइकन पनि अर्काले भनेका कथा पनि सुन्नुहुन्थ्यो। हेर्नुहोस् है, सन्तको स्वभाव हो कि सन्तहरू मै जान्ने हो, मै ठुलो, मैले धेरै पढे, सन्तले भन्दैन। सन्तहरू आफूले जति पढेको भए पनि सन्तको स्वभाव के हुन्छ भने अर्कालाई मान्ने। हेर्नुहोस् है, सन्त र गृहस्थीमा यति अन्तर हुन्छ। गृहस्थीहरूको स्वभाव के हुन्छ, अलिकति पढेपछि मैले त निकै जानेको छु होइन, अर्काले भनेर के सुन्नु भन्छन्। सन्तहरू त्यस्ता हुँदैन। सन्तहरू त एक आपसमा बसेर धर्मशास्त्रको चर्चा सधैँ गरिनुहुन्छ। उहाँहरूका शिष्य अपशिष्यहरू पनि थिए। तब उहाँहरू सबैजना ऋषिमुनिहरू बसेर त्यो दिव्य आनन्दमय नैमिषारण्यमा विशाल ज्ञान यज्ञ गर्नुहुन्थ्यो। त्यही यज्ञमा यताबाट महामुनि सुत नामेका पौराणिक पनि यात्रा गर्दै गर्दै आफ्ना शिष्यगणहरूलाई साथमा लिएर त्यही दिव्य धाममा पुग्नुभयो। सारा ऋषिमुनिहरूले उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। अतन्तरे महान विद्वान व्यास शिष्य महामुनिले हेर्नु, त्यो दिव्य यज्ञमा, त्यो सत्सङ्ग कार्यक्रममा यताबाट महामुनि वेदव्यासका परम प्रिय शिष्य भएका सुत नामका पौराणिक पनि भगवान श्रीहरिको नाम सङ्कीर्तन गर्दै भगवानको भजन गर्दै गर्दै त्यही दिव्य धाममा पुग्नुभयो। के भन्दै जानुभयो? हरे राम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम, ओ हरि शरणम, प्रभु हरि शरणम। आनन्द भगवानको। सुत पौराणिक भगवानको नाम सङ्कीर्तन गर्दै, भगवानको कीर्तन गर्दै गर्दै हरि शरणम हरि शरणम भगवानको तब प्रेम भावपूर्वक भगवानको वन्दना गर्दै गर्दै दिव्य धाम नैमिषारण्यमा पुग्नुभयो। सारा ऋषिमुनिहरू उठ्नुभयो, स्वागत गर्दै पूजा गर्नुभयो रे। के गर्नुभयो? तमागत मुनिं दृष्ट्वा ज्वलन्तमिव पावकम् अर्घ्यार्दै पूजयामासो मुनय शौनकादय। अरे हेर्नु, जसको तेज कस्तो थियो अरे भने आगो बलेको बेला हुन्छ नि, तेजिलो झनिलो आगो जस्तै यो दिव्य तेज भएका सुत पौराणिक शिष्यगण साथ देखेपछि ऋषिहरूले हत्तपत्त स्वागत गरेर पूजा गर्नुभयो। अर्घमा आचमनीयम चाहिँ अरे अर्घ आचमनहरू चढाएर भावपूर्वक पूजा गर्नुभयो। आगमन नैमिषारण्यम सुखोपविष्टतम सुखम आसनम आसने परमेश्वरे। हेर्नुहोस् है, सुत पौराणिक आउनुभएको देखेपछि पूजा गरेर अब सुख बसेन, सजिलोसँग बस्नका लागि सुत पौराणिकलाई अति सजिलो आसन पनि छटकाउनु भयो, सजिलोसँग बस्नुहोस् भनेर। आसनमा राखिसके पश्चात प्रपक्षो परमगुह्यम लोकानुग्रहकांक्षया। त ऋषिहरूले सोध्नुभयो क्या, प्रपक्ष सोध्नुभयो, के सोध्नुभयो? गुह्य कुरा सोध्नुभयो, महत्त्वपूर्ण गोप्य कुरा सोध्नुभयो। कसका लागि? लोक कल्याणका लागि। ऋषिहरूले लोक कल्याणका लागि अति उत्तम प्रश्न गर्नुभयो। त सुत पौराणिकलाई ऋषिदेवहरूले के भन्नुभयो? अत पुराण धानाम धर्मज्ञोषी महामुने, हे महामुने, तपाईँ त पुराणका त सबै जान्ने विज्ञ हुनुहुन्छ, हजुरलाई सबै ज्ञान छ, हजुर सबै अनुभव सिद्ध हुनुहुन्छ, त्यसकारण हामीलाई यो बताइदिनुहोस्, कानी क्षेत्राणि पुण्यानि कानी तीर्थानि भूतले, यो पृथ्वीमा कतिवटा तीर्थ छन्, कहाँ कहाँ गएर कति पुण्य मिल्छ, यो पृथ्वीमा सबैभन्दा पवित्र पुण्यधाम कहाँ हो, यो हामीलाई सुन्न मन लागेको छ। श्रुत्वास्त्वं पुराणानि व्यासात् व्यास सत्यवती सुतम, तपाईँले त यो पुराणमा सुन्नु भएको होला, वेद व्यास भगवानले तपाईँलाई बताउनु भएको पनि होला, यसकारण हे ऋषिदेव हामीलाई हे सुत पौराणिक केही कथा बताउनुहोस्। अत सर्व पुराणानाम धर्मगति महामुने, हे महामुने, पुराणले बताएको दिव्य धाम दिव्य तीर्थका विषयमा जान्न मन लागेको छ। कथम हरे हरौ वापि नृणां भक्ति प्रजायते कथम वा लप्स्यते मुक्ति जीवानां भवसागरात्। भन्नुहुन्छ, कथम वा लप्स्यते मुक्ति जीवानां भवसागरात् रे, कसरी जीवले भवसागर तर्छ, कसरी जीवात्माले परमात्मा प्राप्ति गर्छ, यो जीवले भगवान के गरी पाउँछ? कथम हरे हरो वापि, कसरी हरि हर भगवान प्राप्ति हुन्छ, भगवान हरि र हर के गरी मिल्छ, त्यो हामीलाई बताउनुहोस्। के न सिद्धेच फलम कर्मणाम त्रिविधात्मानले, कुन कुन कर्म गर्नाले त्रिविध पापबाट मुक्ति पाइन्छ, छुटकारा पाइन्छ। तीन प्रकारको पाप छ क्या, आदि दैविक छ, आदि भौतिक छ, आध्यात्मिक, तीनटा पाप हुन्छ, तीन प्रकारको पाप छ समाज हामी हरेक जीव जीवात्मामा, हरेक मानवमा रहेको तीन प्रकारको पापबाट मुक्ति हुने केही उपाय छैन? यदि उपाय छ भने हामीलाई त्यो बताइदिनुहोस्। हे ऋषिदेव, जुन प्रभावबाट ब्रूयुस्निग्धाय शिष्याय गुरवो गुह्यमप्युत इति पृष्ठ तदा सुतो नैमिषारण्यवासिन। अरे नैमिषारण्यवासीहरूले सुत पौराणिकलाई यस्ता प्रकारले प्रश्न गर्नुभयो, तपाईँका गुरुले जुन मार्ग बताउनुभयो हामीलाई त्यही मार्ग बताउनुभयो, जुन ज्ञान दिनुभयो त्यही ज्ञान दिनुभयो, तपाईँले जति जान्नु भएको छ त्यति चाहिँ हामीलाई एउटा गोप्य कुरा, महत्त्वपूर्ण कुरा त हरिहर भगवान प्राप्ति गर्न यो पृथ्वीमा सबैभन्दा पवित्र तीर्थ कहाँ छ, कुन तीर्थमा गएर बसेपछि कल्पवास बसेर हुन्छ कि स्नान गरेर हुन्छ कि दान गरेर हुन्छ कि त्यो तीर्थमा गएर यज्ञ गरेर हुन्छ कि कसरी हुन्छ, हामीलाई भुक्ति र अनि मुक्ति चाहिन्छ। तब यो दुवै कुरो सिद्धि हुने ठाउँ कहाँ छ प्रभु, हामीलाई भनिदिनु पर्यो भनेर सुत पौराणिकलाई शौनकादि ऋषिहरूले पहिलो प्रश्न गर्नुभयो। त सुत पौराणिकले भन्नुहुन्छ, समपृष्टमिदं विप्रा युष्माभिर्जगतो हितं रहस्यमेश्वरं नाम रामसेतौ पवित्रितम भन्नुभयो। हे ऋषिदेव हो, तपाईँहरूले लोक कल्याणको लागि प्रश्न गर्नुभयो, म साह्रै मलाई खुसी लाग्यो।
अब यो अति उत्तम भन्दा पनि उत्तम प्रश्नको उत्तर भनेको यही हो। रहस्य मे स्वरम नाम रामसेतु पवित्रतम भन्नुभयो है। सबैभन्दा रहस्य कुरो यो छ, कहाँ कुन चाहिँ महत्त्वपूर्ण तीर्थ छ भनिबक्सेला भने जुन तीर्थको नामै के छ? रामेश्वर छ। जुन तीर्थमा रामेश्वर भगवान हुनुहुन्छ, जुन तीर्थमा लाई सेतु बन्धन छ, म त्यही राम सेतु, रामचन्द्रले बनाउनु भएको सेतु अर्थात् पुल हैन, राम भगवानले बनाउनु भएको त्यो पुल जो छ, जहाँ छ, त्यो अति पवित्र छ अरे। क्षेत्राणाम अपि सर्वेषां तीर्थानाम अपि उत्तमम भन्नुभयो, सबै क्षेत्रमा उत्तम क्षेत्र हो, तीर्थमध्येको त्यो अति उत्तम तीर्थ हो। हेर्नुहोस् ऋषिदेव, मैले जाने अनुसार, मैले पढे अनुसार दृष्टमात्र रमा सेतो मुक्ति संसार सागरा। मैले त यो पढेको छु, यो जानेको छु, त्यो राम सेतुलाई दृष्टवा मात्र रे क्या, हेर्नाले मात्रै पनि मुक्त्यार्थम भवसागरे, संसाररूपी सागरबाट मुक्ति पाइन्छ। हरे हरौ च भक्ति च भक्ति स्यात् तथा पुण्य समृद्धिता। जुन तीर्थमा हरि र हरको मेल भएको छ है, हरि र हर भगवान एकै ठाउँ भन्नुभएको छ नि, हरि भगवानले हर भगवानको पूजा गर्नुभएको छ भने मतलब राम भगवानले शिवको पूजा गर्नुभएको छ। त स्वाभाविक रूपले भन्नुपर्दा आदरणीय भक्तजनहरू, कतिपय दुनियाँ कोही शिव शिव भनेर म शैवी हुँ भन्छन्, विष्णुमा प्रेम गर्दैनन्। कतिपय विष्णु नारायण नारायण भन्छन्, शिवमा प्रेम गर्दैनन्। तर भगवानले त सबैलाई ज्ञान दिनुभएको छ छैन? रामको भक्ति गरे पनि तिमी शिव भक्ति पनि गर, हैन? विष्णुका भक्त भौ तापनि तिमी शिवजीको पनि पूजा गर। किन? स्वयं विष्णु भगवानले नै शिवको पूजा गर्नुहुन्थ्यो भने अब तिमी तिनै भगवानका उपासक भएर शिव निन्दा किन गर्छौ? अनि शिव भक्तले विष्णुको निन्दा गर्यो भने के भन्नुभयो? स्वयं शिवजीले नै विष्णु भगवानको पूजा गर्नुहुन्छ भने तिमी अब तिनै शिवका उपासक भएर विष्णु निन्दा गर्न मिल्छ? यहाँ त के भन्नुभयो? हरि हरौ च भक्ति स्यात् तथा पुण्य समृद्धता। हेर्नु, हरि र हरको संयोग भएको दिव्य धामको त नामै मात्रै सुन्नाले पनि पुण्य हुन्छ। रामेश्वर भगवानको, गलेश्वर भगवानको, जसरी गलेश्वर सिद्ध बाबाले आएर उपासना गर्नुभएको शिव ज्योतिर्लिङ्ग जहाँ दिव्य धाम छ गलेश्वर धाम, त्यस्तै गलेश्वर धाम भने जस्तै त्यो धामको नाम के हो? रामेश्वर धाम।
रामेश्वर धाम।
गलेश्वर गण्डकीका तटमा हुनुहुन्छ भने रामेश्वर भगवान सेतुबन्धनको सानिध्य हुनुहुन्छ सागरको तटमा, हैन? त्यसकारण त्यहाँ के भन्नुहुन्छ? क्षेत्रनाम अपि सर्वेषां है, सबै क्षेत्रको उत्तम क्षेत्र हो जहाँ कर्मणस्त्रिविधास्यापि सिद्धि स्यात् नात्र संशय। हेर्नु, जसले एक पटक मात्रै रामेश्वर भगवानको दर्शन गर्छ, सेतुबन्धनमा पुग्छ भने त्रिविध पापबाट मुक्ति भएर समस्त जन्म जन्मान्तरका पापबाट छुटकारा पाएर भगवानको सान्निध्यता प्राप्ति हुन्छ। यसमा अह अत्र न संशय, यहाँ केही संशय छैन। होइन कि हुँदैन कि नारायण, हुँदैन कि भनेर दामोदर गएर तपस्या गरे पनि केही हुँदैन हुन्छ नारायण। हुँदैन कि भनेर त दामोदरमा अझ हिउँ परेको बेलामा म त त्यहीँ बसेर समाधि गर्छु भने पनि हुँदैन कि भनेपछि त हुँदैन, हुन्छ भने के हुँदैन नारायण हरि। हेर्नु, हुन्छ भने सबै हुन्छ। मेरो भगवानको कृपा भयो भने सकल मनोकामना सिद्ध हुन्छ। के भन्नुहुन्छ? जो एक पटक त्यहाँ जान्छ मात्रै भए पनि तिनको मनोकामना सिद्ध हुन्छ, नामै मात्र जप्नाले पनि सिद्धि मिल्छ, यसमा केही संशय छैन। यो नरो जन्ममध्ये तु सेतु भक्त्या अवलोकयत भन्नुहुन्छ। यो नरो जन्ममध्ये तु, जो नर जन्म लिएर जन्मभरिमा एक पटक सेतुबन्ध अवलोकयत क्या, सेतुबन्ध अवलोकन गर्न जान्छ, हेर्न जान्छ, ल हेर्नुहोस्, हेर्न जान्छ, अवलोकन गर्न जान्छ भने तब सेतुबन्धनको चाहिँ दर्शन गर्न मात्रै जान्छ भने पनि तस्य पुण्य फलम वक्ष्ये शृणुध्वं मुनिपुङ्गवा। हे मुनिदेव हो, त्यसको पुण्यका फल बताउन त म त सक्दिनँ नारायण। अब सुत पौराणिकले त सक्दिनँ भने म चाहिँ किन सक्नु नारायण? होइन, सुत पौराणिकले त वर्णन गर्न सक्नुहुन्न भने मैले के सक्नु नारायण? यति मात्र जान्नुहोस्, के भन्नुहुन्छ भने म त भन्न सक्दिनँ। मातृत पितृतश्चैव 2 कोटी कुल संयुत अरे। हेर्नुहोस् है, माता पक्ष र पिता पक्षको दुवै पक्षको जोडेर 2 कोटीले 2 करोड कुल मुक्ति हुन्छन् रे। रामेश्वर भगवानको दिव्य धामको दर्शन गर्नाले, अवलोकन गर्नाले, भ्रमण गर्नाले निर्विषम शम्भुना कल्प ततो मोक्ष समस्नुते। हेर्नु, भगवान कैलाशपति भोले बाबाको कृपाबाट उनले अद्भुत आनन्दता साथ समस्त पितृ उद्धार गरेर आफू स्वयं पनि मोक्ष समस्नुते, मोक्ष प्राप्ति गर्छ। त्यसले पनि यसकारण त्यसको पुण्यका वर्णन के गण्यते पाशको भूमे गण्यन्ते दिवि तारका सेतु दशमदम पुण्यम शेषाणाम अपि न गण्यते भन्नुहुन्छ। हेर्नु, जमिनमा भएका कण बनेर सकिन्छ होला अरे क्या बालुवा, जमिनको बालुवा पनि एउटा दुईटा तिनवटा गर्न सक्ला, आकाशका तारा गन्न सक्ला, तर सेतु बन्धनको दर्शन गरेको पुण्यको गणना गर्न म सक्दिनँ। त्यो पुण्य यति धेरै छ अरे, धेरै पुण्य हुन्छ, तर त्यसको गणना गरेर साध्य नै छैन। समस्त देवता रूपम सेतुबन्ध प्रकृति है। अब यो पनि जान्नुहोस् कि सेतुबन्धनमा सम्पूर्ण देवताहरू एउटा एउटा रूप लिएर त्यही ठाउँ विराजमान भएर बसिया छन्। देवता पनि के गर्छन् भने यो सेतुबन्धनमा गएर चाहिँ सधैँ दर्शन गर्नुपर्छ, सधैँ जान पाइँदैन भनेपछि बरु उतै बस्ने भनेर एक एक रूप लिएर उतै बसेका छन्।
नारायण शरणम।
नारायण देवतालाई के हो, हामी पनि त मिल्ने भए सधैँ घरसँग बस्थ्यौँ। नारायण यहाँ हाम्रो दाइले कोठा लिएर बस्दा त बेला बेला बालु कुट्नु परेको छ छैन। नारायण मतलब यो हो कि त्यहाँ एक अंशले त देवता सबै बसेका छन्। त्यसो भएर सारा देवताको दर्शन एकै ठाउँमा गर्ने हो भने कहाँ जाने? रामेश्वरम।
रामेश्वर जाने।
आनन्द गर्दा भगवानको हरे राम नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय।